ओम नमो भगवते वासुदेवाय। उत्पत्तिका एकादशी व्रत यस वर्ष यसको तिथिमिति के रहेको छ? कसैले सुरुवात गर्न चाहनुभयो भने सुरुवात गर्न हुन्छ कि हुँदैन, धेरैले सोधिराख्नु भएको छ। यस दिनका दिनमा भगवानको कुन स्वरूपको हामीले आराधना गर्नुपर्दछ, कसरी आराधना गर्नुपर्दछ र यो वर्षको प्रथम एकादशी, अब अहिलेसम्म 24 एकादशी छुटेर एक एकादशी हो, त्यसकारण के कस्ता नियमहरूलाई लिएर हामी वर्षभरि अगाडि बढ्नुपर्दछ, यस्ता धेरै जिज्ञासाहरूको उत्तरका साथमा पारणको समय, विधि विधान सम्पूर्ण जानकारी लिएर र साथमा हामीलाई धेरै श्रद्धा गरेर कार्तिकको दान स्वरूप एकादशीको परिपूर्णार्थ धेरै भक्त सज्जनहरूले दान पुण्य पनि गर्नुभएको छ। उहाँहरूलाई सम्मान गर्ने उद्देश्यका साथ सम्पूर्ण जानकारी लिएर यस वर्ष पनि म उपस्थित भएको छु। धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका, विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण सम्पूर्ण भक्त महानुभावहरूमा यो गङ्गा तीरबाट हजुरहरू सम्पूर्णलाई उत्पत्तिका एकादशीको अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। कहिले रहेको छ उत्पत्तिका एकादशी भन्दा विक्रम सम्वत 2082 साल कार्तिकको 29 गते शनिबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 नोभेम्बर 15 तारिकको दिनमा विश्वभरमा हामीले मार्गशीर्ष महिनाको कृष्ण पक्षको एकादशी, जसलाई हामी उत्पत्तिका एकादशी भन्ने गर्दछौँ, यो पावन एकादशीको व्रत उपासना विश्वभरिमा यसै दिनका दिनमा हामी गर्न गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई 55 घडी 6 पला एकादशी तिथि प्राप्त हुनुभएको छ। अर्थात् यस दिनभरि त एकादशी हुनुहुन्छ, अर्को दिनको बिहान 4 बजेर 28 मिनट जाँदासम्म हामीलाई एकादशी तिथि प्राप्त हुन जानुभएको छ। र यस दिनका दिनमा हजुरले किन व्रत भएन 4 बजे हुँदा पनि भन्दाखेरि बिहान सूर्योदय 5 बजेर 10 मिनट जाँदामा हुनुहुन्छ। त्यस कारणले गर्दा सूर्योदय कालमा जुन दिनका दिनमा हामीलाई चाहिँ एकादशी तिथि प्राप्त हुन्छन् त्यसै दिनका दिनमा हामीले चाहिँ व्रत उपासना गर्नुपर्दछ। धेरै भक्त सज्जनहरूले जान्नुभएकै विषय हो। त्यस कारणले गर्दा हामी नेपाल भारत सम्पूर्णमा रहनुभएका भक्त सज्जनहरूले यसै दिनका दिनमा नोभेम्बर 15 तारिक कार्तिक 29 गते शनिबारकै दिनमा व्रत उपासना गरेर अगाडि बढ्नुपर्ने हुन्छ। उत्पत्तिका एकादशी व्रत। उत्पत्तिका एकादशी 24 एकादशी हुन्छन् वर्षमा, जसमध्ये यसलाई एक नम्बरको एकादशी अथवा प्रथम एकादशी भन्ने गरिन्छ। भगवान श्रीमन्नारायण जो चतुर्मासमा योग निद्रामा अवस्थित हुनुहुन्छ, योग निद्राबाट उठिसके पछाडिको यो प्रथम एकादशी हो। त्यसै कारणले गर्दा कसैले पनि आजका दिनसम्म आउँदाखेरि एकादशी व्रत लिने सौभाग्य प्राप्त भएको थिएन, त्यस्तो इच्छा छ भने हजुरहरूले यस एकादशीका दिनबाट सुरुवात गरेर अगाडि बढ्न सक्नुहुनेछ। भक्त सज्जनहरूले कसैले सुरुवात गर्न चाहनुहुन्छ भने यस दिनका दिनबाट सुरुवात गरेर अगाडि बढ्न पनि सकिन्छ। उत्पत्ति एकादशी भनेको एकादशी देवी भगवती उत्पन्न हुनुभएको, प्रकट हुनुभएको पावन दिन हो र उहाँले भगवानसँग आजको दिनमा व्रत उपासना गर्नेवाला जीवलाई बाचुञ्चरी सुख शान्ति समृद्धि ऐश्वर्य प्रदान गर्नुहोस् र अन्त्यमा हजुरको धाम प्रदान गर्नुहोस् भनेर भगवानसँग वरदान माग्नु भएकी ती एकादशी देवीको दिव्य अनुकम्पा र वरदान प्राप्त दिन हो। त्यसै कारणले गर्दा हाम्रो शास्त्रले हाम्रो नेपाली लोकचलनमा पनि व्रत बस्नु एकादशी, तीर्थ जानु काशी भनिन्छ। जीवनमा अरू केही गर्न नसके पनि 15 दिनमा एक दिन आउने यो एकादशीको व्रत उपासना गर्नाले जीव मात्रलाई भगवानको दिव्य धामको प्राप्ति हुन्छ र जिते जीव मुक्ति प्राप्त हुन्छ भन्ने शास्त्रको वचन छ। त्यस कारणले गर्दा यथासम्भव जीवनमा हामीले अरू व्रत उपासना गर्न नसके पनि एकादशीको यथासम्भव पालन गर्ने प्रयत्न गर्नुपर्दछ। अब यस दिनका दिनमा के कसरी अगाडि बढ्ने, कसरी सुरुवात गर्ने म हजुरलाई बताउँछु। जहिलेसुकै एकादशीका 3 चरण हुने गर्दछन्। दशमीको साँझ, एकादशीको दिन र द्वादशीको बिहानको पारण। यी 3 कुरालाई विशेष ख्याल गरेर हामी अगाडि बढ्नुपर्ने हुन्छ। भोलि एकादशी पनि आजकै साँझबाट लसुन प्याज माछा मासु जस्ता अभक्षित चिजहरूबाट हामी पर रहेर यस दिनका दिनमा हामीले भगवानमा ध्यान केन्द्रित गरेर बेलुकाबाट शुद्धि राखेर हैन अभिस्यान्न भोजन खाने भन्छ, रोटीहरू खाने, चामलको त्याग बेलुकैबाट गरेको राम्रो हुने गर्दछ। र गरिसके पछाडि बेलुका भगवानको नाम लिएर शयन गर्ने र एकादशीका दिनमा बिहान चाँडै गरेर उठ्ने र सकभर नबोलिकन भगवानको नाम उच्चारण गर्दै यस दिनका दिनमा नजिकको ताल तलाई गङ्गाजी आदि कहीँ पनि हामी यदि पुग्न सकिन्छ भने त्यस स्थानमा पुग्ने प्रयत्न गर्नुपर्दछ। र गइसके पछाडि हामीले दिव्य रूपमा स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गरेर आफ्नो पूजा मन्दिरमा आउने, पूजा मन्दिरमा गएर हामीले सबै सामग्रीहरू तयार गरेर हातमा सङ्कल्प लिनु, जौ तिल कुश भएको जल वा जल मात्रै भए पनि, गङ्गाजल मात्रै भए पनि हातमा लिएर म फल्नो गोत्रमा उत्पन्न भएको फल्नो नाम गरेको व्यक्तिले यदि सुरुवात गर्न चाहनुहुन्छ भने आजबाट जे जति महिनामा 2वटा एकादशी पर्छन् ती एकादशीको म यथाशक्य फलाहारयुक्त, जलाहारयुक्त र चाहिँ एकादशीका नियमअनुसारको व्रत उपासना गरेर अगाडि बढ्नेछु भनेर सङ्कल्प गर्न सक्नुहुनेछ। र जसले अहिलेसम्म गर्दै आइराख्नु भएको छ यो नित्य व्रत अन्तर्गत आजको यो प्रथम एकादशी हैन, एकादशी महात्म्यको पुस्तकको आज पहिलो पान्ना सुरुवात हुने गर्दछ। त्यो एकादशी व्रत उपासना म गर्दछु भनेर हजुरले सङ्कल्प गरेर दियो गणेश कलशको पूजा गर्ने। र यस दिनका दिनमा भगवानको कुन स्वरूपको आराधना गर्नुपर्दछ भन्दा यस दिनका दिनमा भगवानले एकादशी देवीका मार्फत मुर नाम गरेको दैत्यलाई भगवानले मार्नु भएको थियो। त्यस कारणले गर्दा भगवानको नाम यस दिनका दिनमा मुरारी हुने गर्दछ। उनै भगवानको नाम मुरारी, त्रिपुरारी, त्यसै गरी आएर विष्णु, नारायण, अनेक भगवानका नाम अनेक रूप रूपाय विष्णवे प्रभु विष्णवे भनिन्छ। उनै भगवान जो भगवान जागा भइसक्नु भएको छ, उनै श्रीहरिलाई, उनै लक्ष्मी नारायण भगवानलाई सम्झेर यस दिनका दिनमा स्नान गराइदिने, पुछपाछ गरेर ध्वजा, जौ, तिल, त्यसै गरी आएर यो कार्तिक महिनादेखि लिएर तुलसी भगवती भगवानकी अर्धाङ्गिनी हुनुभएको छ। अहिलेसम्म कसैले तुलसीको विवाह गराउन पाउनु भएको छैन भने यो आजको दिनमा पनि हजुरहरूले तुलसीको विवाह गराउन सक्नुहुन्छ, विविध कारणले गर्दा रोकिनु भएका जनहरूले हैन। तुलसीका मञ्जरीहरू, तुलसीका पत्रहरू भगवानलाई अर्पण गरेर धूप, दीप, नैवेद्य, आरती, पुष्पाञ्जली, जय जयकार, भगवान नारायणको चार पटक परिक्रमा, यस्ता गर्नाले हामीलाई मनमा शान्ति र जीवनमा पुण्यको प्राप्ति हुन्छ, पापको क्षय हुन्छ र परिवारमा लक्ष्मीनारायण भगवानको अनन्त कृपा प्राप्ति हुने गर्दछ। यस्ता कर्महरू हामीले यस दिनका दिनमा गर्ने र हामीले दिव्य कथा राखिदिएका हुन्छौँ। त्यो कथालाई हजुरहरूले श्रद्धापूर्वक सधैँ सुन्नुहुन्छ। यस दिनका दिनमा पनि हजुरहरूले सुन्ने ओम नमो भगवते वासुदेवाय आदि मन्त्रको हामीले यस दिनका दिनमा जप गर्ने र सबैले जान्न पर्ने प्रथम एकादशी भएको कारणले म नियमहरू थोरै छोटकरीमा पनि बताउँछु। एकादशीमा हामी जति सको चामलबाट पर रहने, बुढाबुढी केटाकेटी अशक्त हुनुहुन्छ, औषधि खानुपर्ने जनहरू हुनुहुन्छ भने कमसेकम रोटी खानुहोस्, अब जाद्रै नसके मकैको आटो खानुहोस्, तर चामलमा पापको बास हुन्छ भन्ने शास्त्रीय आधारहरू छन्। त्यस कारणले गर्दा चामलको त्याग गर्नु। अन्य जनहरूले चाहिँ नुन अन्न सबैको त्याग गरेर सकिन्छ निराहार व्रत गर्नु, नसकिएन भने फल खाने, जल खाने, दुध खाने गर्नु, तर चिनी र चिया खाने कर्म नगर्नु, किनकि चिनीमा चियामा धेरै अशुद्धता पाइने गर्दछ। शुद्धता हाम्रो सबैभन्दा मुख्य कुरा व्रतमा हुने गर्दछ, हजुरहरूले जान्नुभएकै विषय हो। त्यस कारणले गर्दा यस दिनका दिनमा हामीले चाहिँ दिउँसोमा शयन नगर्ने, यौन सम्बन्ध नराख्ने, सकिन्छ भने यस दिनका दिनमा हामी शरीरमा तेल घस्ने काम गर्नु हुँदैन, तेल खानु हुँदैन भनेको छ। यी कुराहरूलाई पनि विशेष ख्याल गर्ने, कम बोल्ने, आफ्नो भावनामा आफ्नो बोलीमा नियन्त्रण गर्ने र परान्न ग्रहण नगर्नु भनेको छ। अर्थात् कसैको घरमा बिना बाध्यता हामीले अरूको अन्न ग्रहण नगर्नु। यस दिनका दिनमा आफ्नै भोजन, आफ्नै फलाहार युक्त वस्तु खाएर यस दिनका दिनमा भगवानको उपासना गर्नुपर्दछ एकादशीमा। यस्ता कर्महरू गरेर हामी साँझमा पनि भगवानको धूप, दीप, नैवेद्य, आरती, पुष्पाञ्जली, भजन, कीर्तन, सत्सङ्ग, गाउँ समाज मिलेर सकिन्छ भने गर्नुपर्दछ। र रात्रि जागरण, एकादशीमा रात्रि जागरणको ठुलो महिमा छ। प्रत्येक एकादशीमा यथासम्भव हामी राति बस्ने, जप गर्ने, कथा सुन्ने यस्ता कर्महरू हामीले गर्नुपर्दछ। लसुन, प्याज, माछा मासु अवश्य चिजहरूबाट जति सको पर रहने, परिवारका सदस्यहरू पनि पर रहने। अरू केही नसके पनि हामीले एकादशी गर्न सकेका छैनौँ, तर एकादशी कसैले गरिराखेको छ भने उसको उत्साहमा, उसको चाहिँ त्यो भक्तिमा हामीले मलम लगाउने, त्यसमा प्रोत्साहन दिने, उत्साह दिने कर्म गर्नुपर्दछ। एकादशी कुलमा एकजना व्यक्ति पनि बस्दछ भने त्यसका 21 कुलको उद्धार भगवानले गरिबक्सन्छ भनेको शास्त्रले। त्यसकारण एकादशीको अनन्त महिमा छ। प्रत्येक एकादशी महात्म्यमा हामीले बताएका पनि छौँ, सुन्नु पनि भएको छ। त्यस कारणले गर्दा भगवतजनहरूको उत्साहमा वृद्धि गर्ने वा होइन, एकादशी व्रत बस्नेवाला व्यक्तिलाई नमन गर्नाले पनि अनन्त पापहरू नाश हुन्छन् भनेको छ। त्यति धेरै महिमा युक्त एकादशी व्रतको हामीले उत्साह बढाउने, गरेकालाई चाहिँ हामीले प्रोत्साहन गर्ने कर्म गर्नु, उनीहरूको प्रशंसा गर्नु पनि सर्वोत्तम धर्म हो। यो कर्मलाई त्यसरी यस गर्नु र हजुरहरूले रात्रि जागरण गर्ने यथासम्भव गरेर भोलिपल्ट बिहान चाँडै गरेर उठेर हिजोका भाँति नुहाइधुवाइ गरेर घरको नित्य पूजा आराधना गर्नु, भगवान नारायणको पनि यथासम्भव हिजोका भाँति पूजा आराधना गरिसकेपछि बिहान 5:25बाट 9:16 जाँदाको समयभित्रमा हजुरहरूले भगवानलाई स्नान गराएको जल वा चाहिँ भगवानलाई चढाएको प्रसाद वा गाईको थोरै घिउ चाटेर हजुरहरूले द्वादशी पारण गर्न सक्नुहुनेछ र यहाँनिर हजुरको व्रत परिपूर्ण हुने गर्दछ। उत्पन्न एकादशी, उत्पत्तिका एकादशी यिनलाई भन्ने गरिन्छ। यसरी हजुरले यस दिनको व्रत उपासना गरिसके र चाहिँ प्रत्येक दिन सिधा दिने गर्नुभएको छ भने हजुरहरूले यस दिनका दिनमा गुरु ब्राह्मणलाई सिधा दिएर भोजन गर्न सक्नुहुन्छ। एकैचोटि वर्षको अन्तिममा दिन्छु भनेर पनि सङ्कल्प गर्नुहुन्छ हजुरहरूले एकैचोटि। अब होइन, हरिबोधनी एकादशी अलि भर्खरै अगाडि गयो, त्यस दिनका दिनमा 24वटा यथासम्भव सिधा दान गर्नेछु। एकादशीमा जो हामीले भोजनको त्याग गरिन्छ, अन्नको त्याग गरिन्छ, त्यो अन्न हामीले सत्कार्यमा परोपकारमा दान गर्नुपर्दछ भन्ने शास्त्रको आदेश हो। त्यस कारणले गर्दा हजुरहरूले यसरी सङ्कल्प गरेर पनि यस दिनका दिनमा भोजन गराउन सक्नुहुन्छ। गुरु ब्राह्मणहरू, सज्जनहरू, बटुकहरू, महात्माहरूलाई भोजन गराउन पनि सक्नुहुन्छ। यसरी गरिसके पछाडि हजुरको यहाँनिर व्रत परिपूर्ण हुने गर्दछ। यसै गरी वर्षभरिको चाहिँ एकादशीको पुण्य प्राप्त होस्, आफूले कमाएको सद्धनबाट सत्कार्यमा लागोस् र यो दासको पनि जिन्दगी अगाडि बढोस् भनेर धेरै भक्त सज्जनहरूले भगवानको प्रेम प्राप्त गर्नका लागि भक्ति र समर्पणले साँच्चै नै भगवत आशीर्वाद प्राप्त होस्, भगवानको प्रसन्नता प्राप्ति होस् भन्ने ध्येयले धेरै भक्त सज्जनहरूले देश विदेशबाट आफूले कमाउनु भएको सद्धनबाट दान पुण्य गर्नुभएको छ, सेवादान गर्नुभएको छ। उहाँहरूलाई म एकपटक सम्झन चाहन्छु र उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। हाम्रो सुशीला गौतमजी हुनुहुन्छ, धेरै धेरै सेवादान उहाँले पटक पटक गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी नै दुर्गा देवीजी हुनुहुन्छ, उहाँले प्रत्येक पूर्णिमादेखि लिएर धेरै समयमा हाम्रा लागि सेवादान पठाउनु भएको छ। भगवानको धेरै ठुली भक्त हुनुहुन्छ, उहाँका परिवारै मलाई असाध्यै श्रद्धा गरिबक्सनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र भगवान श्रीमन्नारायण तथा भगवान चन्द्रदेव उहाँदेखि अतिशय प्रसन्न हुनुहोस्, म उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। यसरी नै दुर्गा भट्टराईजी हुनुहुन्छ, भक्तराज जोशीजी हुनुहुन्छ, यसै गरी आएर माया बन्जाडेजी हुनुहुन्छ, यसै गरी ललिता श्रेष्ठजी हुनुहुन्छ, मैया थापाजी हुनुहुन्छ र विश्वादेवी फुयालजी हुनुहुन्छ र यसै गरी लेख कुमारी वज्राचार्यजी हुनुहुन्छ र हरि सुवेदीजी हुनुहुन्छ। उहाँले देश तथा विदेशमा रहेर पनि हाम्रो ई सेवा मार्फत र ब्याङ्क एकाउन्टमा र प्रत्यक्ष रूपमा कतिपयले हाम्रा लागि सेवादान पठाउनु भएको छ। उहाँहरूको सद्धनको वृद्धि होस्, उहाँहरूका कुलपितृ उहाँदेखि अतिशय प्रसन्न भएर परिवारमा जीवनमा सुख शान्ति समृद्धि अभिवृद्धि गरिदिनुहोस् र भगवान लक्ष्मीनारायण सधैँ उहाँहरूप्रति दाहिने हुनुहोस् भन्ने कामना गर्दै उहाँहरूले गर्नुभएको व्रत उपासना पूजा भगवानका इच्छाले परिपूर्ण हुन् भन्ने भगवानसँग कामना गर्दै उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु भन्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन्नारायण।